आयो आयो आयो, गयो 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 गयो, ए आयो आयो।
झिपझिप आयो, गयो गयो, फेरि दूरदर्शन आउने, फेरि हेर्नु।
त्यो मन्त्रीज्यूले भन्नुभएको छ म भ्रष्टाचार सहन्न, भ्रष्टाचार गर्नलाई छोडिदिनु भन्नुभएको छ। उहाँले छोड्नु भएको छैन, अँगालो हालेर राख्नु भएको छ। त्यसैले अब त्यहाँ कुलमानजी जानुभयो भने त्यो अँगालो फुत्काएर फुतु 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 उहाँले कारबाही गर्न सजिलो हुन्छ।
अब
अनि जब कुलमानजीलाई हटाइयो, हटाएपछि मेरो घरमा धेरै वर्ष भएको थियो इन्भर्टर नभएको, लोड सेडिङ थिएन। अनि कुलमानजी हटेकै दिन मैले गएर बजारबाट ब्याट्री किनेर ल्याएर फेरि इन्भर्टर जोइन गरेँ र त्यो फोटो हालेको थिएँ। सांसद र मन्त्री भने ठुलो पद जस्तो लाग्दैन,
हजुर
किनभने मलाई पनि कतिपय अन्तर्वार्ताहरूमा चाहिँ नि सोध्नु भएको छ, यदि तपाईँ राजनीतिमा लाग्नुभयो भने के गर्नुहुन्छ भनेको थियो।
हजुर,
मैले राजनीतिमा लाग्दै लाग्दिनँ, किन लाग्दिनँ भनेदेखि उहाँको ठुलो योगदान रहेको छ। त्यसैले पनि म कुलमानजीप्रति धेरै धेरै आभार व्यक्त गर्छु। कुलमानजी, एउटा के छ भनेदेखि यदि तपाईँले ल यो पद पाउनै भएन भने पनि तपाईँलाई केही उ छैन, तपाईँ जतिको अहिले देशमा हिरो को पोलिटिसियन भएको छ र? कोही पनि छैन। ल एकजना पोलिटिसियन तपाईँको जतिको पपुलारिटी गेन गरेर देखाओस् त। वा पानी भनेनन्, आँधीबेरी भनेनन्, पुलिसको पानीको फोहोरा भनेनन्, लाठीचार्ज, तपाईँ त कति पनि अहिले घाउ हेर्नुपर्छ तपाईँको।
मेरो त यहाँ कटवास होइन, घङ्गारुको लौरो भाँचिएको रहेछ कि।
अहिले देशभरि नै बिजुलीको कुरा आइरहेको छ। कुलमान घिसिङलाई फेरि पनि विद्युत प्राधिकरणमा नियुक्ति गर्नुपर्छ भन्ने माग गरिरहँदा कलाकारहरूले पनि आवाज उठाइरहनु भएको छ। सामाजिक सञ्जाल होस्, फेसबुकमा लाइभ आएर होस् अथवा मिडियामा गएर होस्। पछिल्लो समय अझ बढी पुण्य गौतमजी निकै नै यो विषयमा आवाज उठाइरहनु भएको छ। आज सँगै अग्रज कलाकार राजाराम पौडेल र पुण्य गौतमलाई सँगै देख्दाखेरि यो विषयको कुरा पनि पक्कै पनि आउनेछ। र खासमा अहिले हामी दुईजना सँगै भइरहँदाखेरि पछिल्लो समय विभिन्न विषयमा आवाज उठाएर लोकप्रिय भइरहनु भएको पुण्य गौतमजी विभिन्न समसामयिक विषय उठाउनु भएको र राजाराम पौडेलले पनि यो विषय चाहिँ केही समय अगाडि निकाल्नु भएको थियो, कुलमान घिसिङ चाहिन्छ भन्नुभएको थियो होइन।
हजुर,
पुण्य गौतमजी, आज चाहिँ उहाँसँग बस्नुको ठ्याक्कै रिजन के रहेको छ, थोरै बताइदिनुहोस् न।
तपाईँहरू सबैलाई धन्यवाद, नमस्कार। आदरणीय राजाराम पौडेलज्यू, नेपाली कलाकारिताको इतिहासको एउटा अमर पात्र, अटल ध्रुवतारा। तपाईँले सायद स्वागत छ तपाईँहरूलाई भन्न बिर्सिनुभयो, त्यताबाट सुरु गरौँ,
ठिक छ, स्वागत त अब मैले यसरी भनिसकेपछि गरि नै हालेँ। सुरुमा सम्पूर्ण मिडियामा
किनभने हामीले धन्यवाद नदिए यो प्रोग्राम सुरुवात श्री गणेश हुँदैन कि, होइन सर?
ओके, किनकि
सबैभन्दा पहिले तपाईँले त्यो गर्नुभन्दा नि आज सबैजना यतिका पत्रकार मित्रहरू मेरो घरमा पाइला टेक्दै यो कोठालाई, मेरो घरलाई चोखो बनाइदिनु भएको छ। यसको लागि सम्पूर्ण यहाँ उपस्थित हुनुभएका हाम्रा पत्रकार बन्धुहरू, अब लेडिज पनि हुन्छ, बन्दिनीहरू, सबैलाई चाहिँ नि मेरो घरमा स्वागत छ।
महिला तथा सज्जनवृन्द भन्यो भने झन् पूर्णता प्राप्त गर्छ। सायद यो क्यामेरा नि सुनपानी गौतपानी हो, चोखो भयो। हजुर,
कमेडी स्टाइलमा उहाँले भन्नुभयो होइन, मैले त सज्जन बिल भन् जस्तै भयो उहाँले।
त्यही त,
ओके, अब स्वागतको कुरा गर्नुभयो, स्वागत मैले गरेँ होइन, स्वागत छ फेरि पनि सम्पूर्ण मिडियामा, किनकि आज धेरै छौँ होइन।
हजुर, धन्यवाद सर। हजुर,
र भनिदिनुहोस् न, अघि मैले भनिहालेँ विषय, आजको विषय चाहिँ दाइसँग बस्दाखेरिको मेन कुरा चाहिँ के छ?
यो विषय त तपाईँहरूले ल्याएको होला नि, विषयको गाँठो फुकाउने, जिल्ली गाँठी पत्ता लगाउने काम तपाईँहरूको। तर यसो घाइरो गहिरो सुनेसम्म, तपाईँहरूसँग यसो चिया गफ हुँदासम्म हामीले पत्ता लगाएको विषय के भने अहिले समकालीन नेपाल 18 घन्टासम्म लोड सेडिङको समुद्रमा डुबेको नेपाललाई उद्धार गरेर नेपाल आमाको एक सच्चा सपुत आदरणीय कुलमान घिसिङज्यूले लोड सेडिङ मुक्त देश बनाउनको निम्ति ठुलो योगदान दिनुभएको छ र आदरणीय राजाराम पौडेलज्यू लगायतका दिग्गज कलाकार, पत्रकार, बुद्धिजीवी, समाजसेवी, राजनीतिज्ञ, हर फिल्डका मान्छेले कुलमान घिसिङज्यू नै नेपाल विद्युत प्राधिकरणको पुनः कार्यकारी निर्देशकको रूपमा हामीले देख्न पाऊँ भनेर यो ढङ्गले लबिङ गरिरहनु भएको छ र उहाँको पनि हामीले सामाजिक सञ्जालमा अभिव्यक्तिहरू हेरेका छौँ। त्यसकारण त्यसलाई पनि हामी अलिकति विषय बनाउँछौँ, होइन सर?
हजुर हुन्छ।
सरको केही कुरा जाओस् न यसमा।
राजाराम सरलाई भनिदिनुहोस् न, किनकि केही समय अगाडि सामाजिक सन्दर्भमा राख्नु भएको थियो, कसरी लिनु भएको छ, अब अहिले लाइन तपाईँको घरमा गएको छ कि छैन, तपाईँ भनिदिनुहोस्।
हजुर हजुर,
मैले नडाँटी भन्दाखेरि यो सामाजिक सञ्जालहरूमा चाहिँ नि कुलमानजीको बारेमा त्यस्तो वक्तव्यहरू मैले केही पनि निकालेको थिइनँ। अनि म चाहिँ अलिकति कस्तो पनि कुनै पनि चिजलाई अलिकति प्र्याक्टिकल्ली गरेर देखाउने मान्छे। अनि जब कुलमानजीलाई हटाइयो, हटाएपछि मेरो घरमा धेरै वर्ष भएको थियो इन्भर्टर नभएको, लोड सेडिङ थिएन। अनि कुलमानजी हटेकै दिन मैले गएर बजारबाट ब्याट्री किनेर ल्याएर फेरि इन्भर्टर जोइन गरेँ र त्यो फोटो हालेको थिएँ। त्यो फोटो मैले कुलमानजी हटेपछि अहिले ब्याट्री किनेर इन्भर्टर जडान गरियो भनेर लेखेको थिएँ। हाम्रो विदुर गिरीजीले 5 मिनट पनि भित्र नभइकन त्यो न्युज अफ नेपाल केमा, न्युज अफ नेपालमा त्यो फोटोसुद्ध राखेर उहाँले न्युजै पब्लिस गरिदिनु भएछ।
हो, समाचार पत्र।
अब यसलाई चाहिँ यसरी हेर्न सकिन्छ कि सर, कहिलेकाहीँ अब अहिले कुनै इन्द्रका बाउ चन्द्रे कुनै 12 हातको टाँगाले स्विच अफ गर्ने गडबडी गर्ने गर्न सक्दैन, तर विद्युत प्राधिकरणका चाणक्य बुद्धिका कुलमानका फ्यानहरूले कुलमानजीको आवश्यकता बोध गराउन कतै झाटक झुटुक मिसकल टाइपले लोड सेडिङ गरेका हुन् कि, अथवा यो जङ्गलमा चितुवा कराउनु र हजुरको घरमा सिँगारी बाख्रो हराउनुको संयोग एकै हो कि?
हुन त मलाई कहाँसम्म ऊ लाग्छ भनेदेखि अब आउने कुनै पनि कार्यकारी निर्देशक
हजुर
चाहे जतिसुकै भ्रष्टै भए पनि उहाँले जुन पहिला जस्तो 18 घन्टे लोड सेडिङ गर्ने आँट चाहिँ गर्नुहुन्न होला।
हजुर हजुर।
किनभने अब जनता त्यो त्यति अगाडिका होइनन्, अहिले त सबै जान्ने सुन्ने भइसकेका छन्। गरे के हुँदो रहेछ, 18 घन्टा लोड सेडिङ भएको देशलाई लोड सेडिङ मुक्त बनाउने हाम्रो कुलमान घिसिङज्यूलाई हटाएर यदि इनकेस हुन त अब अहिले यो 3 दिन कन्टिन्यू पानी पऱ्यो, मैले सुनेको न्युजहरूमा हेर्दाखेरि 3 दिन पानी पर्दा बाढीले कहीँ रुख ढल्यो, कहीँ पोल ढल्यो, केले गर्दाखेरि ठाउँ ठाउँमा अवरुद्ध भएको छ अरे। त्यसलाई पनि हामीले नेगेटिभै नहेरौँ होला, प्रकृतिक प्रकोपमा पनि परे होला। तर जहाँसम्म लाग्छ अब कोही आएर पनि यो लोड सेडिङ गर्छु भन्यो भने जनता चुप लाग्दैन,
भनेपछि कुनै कुलमानको ठाउँमा भविष्यमा 4 वर्षपछि अर्को फुलमान त आउनुहुन्छ होला, उहाँले पनि यो ढङ्गले लोड सेडिङ गर्न सक्नुहुन्न।
सक्नुहुन्न। किनभने अब जनता तातिसकेको छ।
हजुर।
किनभने अब एउटा अचम्मको कुरो के भने सरकारले भनेको जनचाहना पुरा गर्नुपर्ने हो। जब कुलमानजीको पक्षमा 3 करोडै नेपालीले एकबद्ध आवाज उठाएको छ, तर यो चिजलाई चाहिँ नि एउटा सीमित सरकारले यत्रो जनमतको आवाजलाई वास्ता गरेन। त्यो
तर यसलाई यसरी हेर्ने कि राजाराम सर, रियल हिरोको पालो पछाडि आउँछ भन्छन् क्या। पहिला साइड हिरो सैफ अली खान को को आइसकेपछि शाहरुख खानहरू आउँथे, हामी कहाँ पनि राजेश हमालभन्दा अगाडि अरू आउँथे। र यो जुन यहाँहरूको हास्य व्यङ्ग्य विधामा पनि रङ्गमञ्चमा पछाडि झुल्किने पात्रमा मदन दाई, हरिदाई, मदन कृष्ण हरिवंश, सन्तोष पन्त, आदरणीय राजाराम पौडेल यहाँहरू हुनुहुन्थ्यो। मैले सुनेसम्म उहाँलाई सरप्राइजिङ गिफ्टको रूपमा योभन्दा ठुलो पदले पनि पछ्याउन सक्छ, किनभने सरकार भनेको जनताद्वारा निर्वाचित भएको, देशभक्तिको काम गरिरहेको र समाजवादको लक्ष्य पछ्याएको छ। र अर्को कुरा चाहिँ मैले बुझेको के भने कहिलेकाहीँ थान माग्दा गज प्राप्त हुँदैन, गज माग्दा थान प्राप्त हुँदैन कि त्यो टाइम टाइमको खेल।
हुँदैन।
र कुलमानजीको क्षमता अनुसार त उहाँलाई सांसद मन्त्री नै बनाउनु पर्छ जस्तो लाग्छ कि मलाई त।
मेरो विचारमा त्यो सांसद र मन्त्री भने ठुलो पद जस्तो लाग्दैन।
हजुर
किनभने मलाई पनि कतिपय अन्तर्वार्ताहरूमा चाहिँ नि सोध्नु भएको छ, यदि तपाईँ राजनीतिमा लाग्नुभयो भने के गर्नुहुन्छ भनेको थियो।
हजुर
मैले राजनीतिमा लाग्दै लाग्दिनँ। किन लाग्दिनँ भनेदेखि म यदि राजनीतिमा लागेँ भनेदेखि मैले त्यो राज्य मन्त्री, फुल मन्त्री त्यो हुँदैन, कि प्रधानमन्त्री चाहिन्छ कि राष्ट्रपति चाहिन्छ, म त्योभन्दा तलको खान्न
हजुर। भनेपछि शिखर चढेपछि सगरमाथै चढ्ने,
चढ्ने, त्यो सानोतिनो खाएर के गर्नु भन्ने मान्छे म। त्यसैले
तीभन्दा त यसै सम्मानित हुनुहुन्छ नि।
कुलमानजीलाई त्यो सांसद बनाएर त्यो कुनै पदमै नदिने जस्तो कुरा भयो भने त्यो महत्त्व हुँदैन। बरु उहाँलाई सकिन्छ भनेदेखि सरले भन्नुभयो जस्तै महत्त्वपूर्ण पदमा भनेको अहिले देशलाई नभई नहुने एकदमै सबै जनताले खड्को त्यो के अरे खड्काइरहेको, मनमा खड्किरहेको एउटा सशक्त हाम्रो अख्तियार दुरुपयोग निवारण ऐन उहाँ त्यहाँलाई पठाइदिनु पायो भनेदेखि प्रमुखमा पठाइदिनु भयो भने अहिले किनभने प्रधानमन्त्रीज्यूले भन्नुभएको छ म भ्रष्टाचार सहन्न, भ्रष्टाचार गर्नलाई छोडिदिनु भन्नुभएको छ, उहाँले छोड्नु भएको छैन, अँगालो हालेर राख्नु भएको छ।
हजुर। प्रमुख पदमा अथवा केमा। अनि हो,
त्यसैले अब त्यहाँ कुलमानजी जानुभयो भने त्यो अँगालो फुत्काएर फुतु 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 उहाँले कारबाही गर्न सजिलो हुन्छ।
अब अङ्गालो पनि हुनसक्छ, कराब झ्याप पनि हुनसक्छ उहाँले पारेको। खैर, अब अर्को कुरा चाहिँ जस्तो सचिवहरूलाई ठेकी कोसेली टक्र्याउनु पर्ने, फोनले कहिलेकाहीँ बडो मिसकल चाहिँ सबभन्दा डेन्जर हुन्छ कि फोन।
फोन मिस कल होइन, यो छोराले गरे।
ए हजुर, ए हजुर हजुर, यो ठेकी कोसेली सचिवलाई टक्राउनु पर्ने त्यो त टेक्निकली सहसचिव स्तरको पद रहेछ कि, एउटै कक्षामा दोहोऱ्याएर पढ्न पनि मोनोटोनस हुने भनेपछि उहाँलाई त्योभन्दा पनि महत्त्वपूर्ण पद पछ्याइरहेको जस्तो लागेको छ। खैर यो कुरा यति भयो र हामी यसलाई यहाँ बिट मारेर अब आदरणीय राजाराम पौडेलजीको व्यक्तित्व कृतित्वको बहुआयामिक पक्षलाई अलिकति खोतौँ है, फ्ल्यासब्याकमा गएर।
ओके ओके,
जस्तो हामी दुवैको एउटा सहमति के हो भने यो बत्ती जो झलझलाकार छ होइन त सर, यसमा सबैभन्दा ठुलो योगदान कुलमानजीको छ।
अवश्य पनि यो कोठामा मात्र होइन, अब हामी त यो चलचित्र विधामा काम गर्ने मान्छे, हामीलाई लाइट नभई त सुटिङै हुँदैन, लाइट नभई ब्याट्री चार्जै हुँदैन, क्यामेरै चल्दैन होइन, लाइट नभए हाम्रो अनुहारमा लाइटै उज्यालै हुँदैन।
हजुर,
भनेपछि हामी यो चलचित्र क्षेत्रमा काम गर्ने सम्पूर्ण कलाकार प्राविधिकहरूलाई पनि उहाँले राम्रोसँग रोजगारी दिने, मिहिनेत गरेर काम गर्ने, कुनै डिस्टर्बेन्स नभइकन हाम्रो क्षेत्रलाई पनि उहाँको ठुलो योगदान रहेको छ। त्यसैले पनि म कुलमानजीप्रति धेरै धेरै आभार व्यक्त गर्छु। कुलमानजी, एउटा के छ भनेदेखि यदि तपाईँले ल यो पद पाउनै भएन भने पनि तपाईँलाई केही उ छैन, तपाईँ जतिको अहिले देशमा हिरो को पोलिटिसियन भएको छ र? कोही पनि छैन। ल एकजना पोलिटिसियन तपाईँको जतिको पपुलारिटी गेन गरेर देखाओस् त, कोही पनि छैन। त्यसैले तपाईँलाई सम्पूर्ण 3 करोड नेपालीले माया गरेको छ। यो माया नै तपाईँको सबैभन्दा ठुलो पदक हुन त यसपालि पदक पाउनु भएन क्यारे होइन,
पदकमा हामी कोही पनि परेनौँ।
पाउनु भएन। त्योभन्दा ठुलो पदक भनेको यो जनताले जुन अपार माया स्नेह तपाईँप्रति वाह वाह, पानी भनेनन्, आँधीबेरी भनेनन्, पुलिसको पानीको फोहोरा भनेनन्, लाठीचार्ज, तपाईँ त कति पनि अहिले घाउ हेर्नुपर्छ तपाईँको।
मेरो त यहाँ कटवास होइन, घङ्गारुको लौरो भाँचिएको रहेछ कि पछि पुलिसले भाषा संशोधन गरेर आयो।
राजा सरले हेर्नुभयो, उहाँको भिडियो हेर्नुभयो,
म त उहाँको त प्रायः सबै आइ नै हेरिरहेको हुन्छु।
अस्ति जुन लाठीचार्ज खानुभयो?
यो सौभाग्य हो।
खाना भयो बोकेर लगाए पनि हेरेको थिएँ।
लाठीचार्ज, लाठी खानु
कस्तो लाग्छ त्यो भिडियो हेर्दा हजुरलाई कस्तो फिलिङ हुन्छ मनबाट, तपाईँलाई आत्माबाट? उहाँले चाहिँ ड्याम ड्याम प्रहरीको कुटाइ, एउटा कुलमान जस्तो व्यक्तित्व चाहिँ नेपाललाई चाहिन्छ, आउनुपर्छ, फेरि उहाँ पुनर्नियुक्ति गराइनुपर्छ भनेर उहाँले जुन आवाज उठाउनु भएको छ नि, त्यसरी आवाज उठाइराख्दा उहाँले प्रहरी दरमा पिटिनुहुन्छ भन्दाखेरि तपाईँलाई चाहिँ कस्तो लाग्छ फिलिङ्स?
अब यो मलाई मात्र होइन, विश्वलाई नै एउटा नेपालमा डेमोक्रेसी कस्तो रहेछ, डेमोक्रेसी भन्ने कस्तो हुनुपर्छ, सही डेमोक्रेसी चाहिँ नेपालमा रहेछ भन्ने राम्रो मेसेज गएको छ एउटा।
जे होस्, यसमा म अलिकति उ गरौँ, यो व्यक्ति केन्द्रित भन्दा नि म एउटा भारे भुरे हुँ, उहाँको अगाडि ऐरे गैरे नै हुँ, सामान्य मान्छे हुँ। जस्तो कुरा के छ भने अब म कलाकारिता क्षेत्रमा अथवा हरेक फिल्डमा को विशेषताको विषयमा मैले मेरो बुझाइलाई यहाँ समक्ष प्रस्तुत गर्छु। जस्तो कलाकारिता क्षेत्रमा पनि अरू क्षेत्रमा जस्तै गुलाम अली पनि हुँदा रहेछन्, किस्मत अली पनि हुँदा रहेछन्, ल्याकत अली पनि हुँदा रहेछन् के। हजुरलाई मैले ल्याकत अलीको कोटीमा राख्छु, किनभने आफ्नो क्षमता र प्रतिभाले चम्किएको मान्छेलाई ल्याकत अली, आफ्नो ल्याकतले चम्किएको। किस्मत अली भने चाहिँ अरूको लागि रोल जो गरिदियो, अरूले काम गर्नुपर्ने, ठ्याक्क उसको लागि त्यो रोल आउने के। सोलेमा गब्बर सिंहको भूमिका डेनीलाई थियो रे, डेनी कता धर्मात्मातिर व्यस्त हुनुभयो, के के आत्मातिर जानुभयो, पछि गब्बर सिंह आएर अमर पात्र हुनुभयो।
ए
यहाँको पनि रोल कहिलेकाहीँ त्यसै गरी खोसिएको होला के होला। अनि अर्को गुलाम अली भनेको चाहिँ तुमैव माताश्च पिता तुमैव ढङ्गले हनुमान चालिसा जप्ने। यो कलाकारितामा कतिको हुँदो रहेछ यस्तो?
अब खै मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने चाहिँ तपाईँले भने जस्तो ल्याकत अली नै हुँ जस्तो लाग्छ, किनभने म कसैलाई गुलामी पनि गर्दिनँ, गुलाम अली पनि भएको छैन होइन।
हजुर, फेरि गायक चाहिँ प्रसिद्ध हुनुहुन्छ नि गुलाम अली, उहाँलाई सम्मान छ।
त्यो थाहा छ, त्यो पाकिस्तानको हुनुभयो, मैले नेपालको कुरा गरेँ।
हजुर।
म चाहिँ नि मैले कहिले पनि आजसम्म ल न मलाई एउटा फिल्ममा नखेलाउने, मेरो रोल छैन भनेर मैले आजसम्म एकजनालाई अनुरोध पनि गर्नु परेको छैन, गएको पनि छैन र जान नपरोस् पनि। म अहिलेसम्म एउटा भाग्यले नाटेश्वर भगवानको आशीर्वाद, दर्शकहरूको माया, पत्रकार साथीहरूको उहाँहरूले गरेका मेरो बारेमा पब्लिसिटी, त्यसले गर्दा म अहिलेसम्म कसैका हात जोडेर मलाई खेलाउनुहोस् भन्न परेको छैन, नपरोस् पनि।
अनि यो एउटा भनाइ छ क्या, जस्तो पशुपतिनाथको वरिपरि जाँदा 3-4 जना मध्ये कुम ठोकियो भने 2 जना ज्योतिषी हुन्छन् रे। अनि रामशाहपथतिर कुम ठोकिएको 4 जना मान्छेमध्ये 2 जना वकिल। अनि यो के भनिन्छ भने जस्तो यतातिर अनामनगरको गल्लीतिर चाहिँ कुम ठोकियो भने पत्रकार, आजकल युट्युबरहरू हुन्छन् भनिन्छ, 4 जना मध्ये 2 जनासँग कुम ठोकियो भने। यो कलाकार चाहिँ कहाँ त्यसरी बिगबिगी हुन्छ? सबभन्दा बढी कुम ठोकिँदा ठ्याक्कै कलाकारै पर्ने गल्ली चाहिँ कुन हो सर?
त्यो चाहिँ नि अब चलचित्रको मुहुर्तमा, गीत रिलिज गर्दा, फिल्म प्रिमियर गर्दा त्यस्तो बेला हो। नत्र कलाकार यसरी किनभने सबै आफ्नो काममा बाहिर बाहिर लागिरहेको हुन्छन्, त्यो बाटोमा हिँडिरहेको त्यति भेट्न गाह्रो छ कलाकारलाई।
होइन, कलाकारको पनि एउटा हब हुन्छ नि, सँगै बसेर चिया खाने, मनमा मन साट्ने, मुटुमा मुटु साट्ने, अन्तरङ्ग गर्ने, बागबजार हो कि?
त्यो चाहिँ नि अब म चाहिँ त्यति थाहा छैन म, किनभने एक दुईवटा रेस्टुरेन्टहरू छ त्यहाँ चाहिँ नि प्रायः कलाकारहरू भेला हुनुहुन्छ भन्ने मैले पनि सुने हो। तर म चाहिँ नि प्राय मेरो बानी के छ भने म घरभन्दा बाहिरको प्रायः के पनि खान्न।
ए स्वयंपाकी हो कि क्या हो?
स्वयंपाकी होइन, श्रीमती पाकी हो होइन। म सकभर काठमाडौँमा भएको बेला चाहिँ खाजा पनि म बाहिर खान्न, घरै आएर खान्छु। अब सुटिङमा बाहिर गएको बेला त आफ्नै कुक हुन्छ, किचन हुन्छ, त्यहाँ खाइन्छ। नभए त्यो भएर मलाई काठमाडौँमा कुन ठाउँमा के रेस्टुरेन्ट छ, कहाँ गएर के खाने त्यो मलाई आइडियै छैन।
अब यो अहिले जति पनि मिडियाकर्मी साथीहरू हुनुहुन्छ, सायद उहाँहरू धेरै भाग्यमानी हुनुहुन्छ, डिजिटल युगमा जन्मिनुभयो। यो एन्टेना र बुस्टर युग उहाँहरूले देख्नु परेन, कतै सुनेको भोगेको भन्दा पनि सुनेको कथा हो। मेरो भोगाई हामी चाहिँ हजुरहरूको सिरियल अथवा ती फिल्महरू हेरेर हुर्क्यौँ क्या। उहिले मदन दाई, हरिदाई, मदन कृष्ण हरिवंशको सिरियलमा तपाईँ जम्नुहुन्थ्यो। अहिले मैले भर्खर सोधेँ, अब राजाराम सर त हरिवंश सरको बुवा बनेर खेल्नु भएको छ सुरबेसुरमा, होइन?
सुरु बेसुरमा
अब जबकि उमेर जम्मा 1 वर्ष अन्तर रहेछ क्या, उहाँ 13 साले, उहाँ 14 साले।
म एक वर्ष जेठो।
हुन त म पनि 40 पुगेको 3 वर्ष भयो, 40 यानि कि 40 वर्ष पुगेको, 3 वर्ष कटिसक्यो अहिले, 43 पुगेँ, होइन, 34 सालको जन्म हो, हजुरको 13 साल।
ए भने तपाईँ ए 13 साल
त त्यो समय हामी त धन्न दोस्रो जेनेरेसन हौँ, अझ ठुलो स्ट्रगल थियो, रङ्गमञ्चदेखि आउनुभयो सर, होइन? यो जुन भर्खर भर्खर टेलिभिजन आयो, विजय कुमार पाण्डेको चकचकी जगजगी, होइन, अब त्यहाँ एउटा छुट्टै खालको चाम थियो नि। जस्तो त्यो बेलाको कलाकारिता र अहिलेको कलाकारिता, एन्टेना घुमाउँदा भयो भयो, झिरझिर आयो,
आयो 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 गयो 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 ए आयो आयो त्यो
गयो गयो, फेरि दूरदर्शन आउने, फेरि हेर्नुहोस् है, बिजोग दुईवटा च्यानलभन्दा थिएन, एउटा एनटिभी एउटा दूरदर्शन।
हो
धन्न हामीले त्यो ब्ल्याक एन्ड व्हाइट टिभीलाई कहिलेकाहीँ त रङ्गिन झिलझिले ल्याएर पनि हेरिन्थ्यो कि त्यहाँ रङ्गिन जस्तो भ्रम पार्न। रङ्गिन टिभीमा फुटबल, विश्वकप फुटबल हेर्न हामी 14 किलोमिटर गाडी रिजर्भ गरेर जानु परेको थियो, त्यस्तो समय थियो। फलानाको रङ्गिन टिभी छ भन्ने कुरो सात गाउँमा हल्ला चल्थ्यो सर।
हो।
अनि सरले चाहिँ आफ्नो जुन सिरियलहरू रङ्गिन टिभीमा हेर्नुहुन्थ्यो कि ब्ल्याक एन्ड व्हाइटमा, सरको टिभी चाहिँ कस्तो थियो, त्यो अवस्थाको कलाकारिता अलिकति फ्ल्यासब्याकमा गएर बताइदिनुहोस् न।
मैले सबभन्दा पहिले एउटा 14 इन्चीको 7 टिभी किनेँ, कलर, त्यो कलर टिभी, त्यो पनि मेरो विज्ञापन नाटकबाट आएको पैसाले।
हजुर। ए कलर
अनि न्यु रोडमा गएर किनेर लिएर आएँ। त्यो टिभी ल्याउँदा नि रमाइलो थियो।
तहल्का भयो?
कहाँ मेरो कोठामा म छिर्नै पाउँदैन थिएँ, टोलभरिको मान्छे तलदेखि जुत्ता कोठामा त आफ्नो कोठामा छिर्नै नपाउने, सबै टेलिभिजन त्यस्तो रमाइलो हुन्थ्यो,
अरे आफ्नो आफैले भनेपछि फेरि आफ्नो भूमिका गयो भने अहिले जस्तो युट्युबमा फेरि खोजेर पज गरेर हेर्न पाइँदैन थियो।
चान्सै थिएन।
आयो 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 भने बेलामा कहिलेकाहीँ आफ्नो गयो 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 हुन्थ्यो कि हुँदैन थियो?
अनि त्यो बेलाको भनेको कस्तो भने एउटै टेलिभिजन थियो, नेपाल टेलिभिजन।
हजुर,
अनि यो बार यति बजी यो आउँछ भनेपछि राम्रो प्रोग्राम छ भने सारा बजार पनि चाँडै बन्द हुन्थे, सब त्यो टेलिभिजन कुरेर बस्थे।
हो हो।
अब अहिले त च्यानल पनि धेरै भयो, कहिले कुन च्यानलबाट कुन कति बजी के आउँछ त्यो मान्छेले त्यति यादै छैन। त्यसले गर्दाखेरि
नडाटी भन्दा टेलिभिजन इडियट बक्स जस्तो भइसक्यो अहिले।
इडियट बक्स त हो नै त्यो, जस्तो होइन हो नै। त्यो बेला चाहिँ नि अनि एउटै टेलिभिजन थियो, जुन कार्यक्रम गरे पनि हिट हुन्थ्यो, किन सबैले एउटै हेर्थे। त्यसमा टेलिभिजन एउटै भएको कारणले पनि अब म राजाराम पौडेल भनेर चिनिने एउटा अवसर त्यसले पनि पाएको हो।
हजुर
म नेपाल टेलिभिजनले मलाई चिनाएको हो होइन।
हजुर।
अब अहिले त धेरै च्यानल भयो।
पहिलोचोटि जीवनमा पर्दामा आफूलाई सरले कति कुन सालमा देख्नुभयो र पहिलोचोटि देख्दा कस्तो अनुभूति भयो?
मैले पहिलोचोटि त्यो बेला त टेलिभिजनै आएको थिएन, 39 सालमा मैले सबभन्दा पहिले क्यामेरा फेस गरेँ वासुदेव फिल्ममा। त्यसमा एक सिन छ निरसाजीको, त्यसमा
ए हाम्रो निरसाजीको सिन चाहिँ के छ त्यो? साँच्चै मदन कृष्ण हरिवंश पनि हुनुहुन्छ होइन?
हो मदन कृष्ण दाईलाई 101
रोल नम्बर 110, ए 101।
रोल नम्बर 101 भनेर हरिवंशको रोल नम्बर।
हो हो हो। सरको कति नम्बर थियो?
मेरो नम्बर थिएन, म चाहिँ एउटा एक सिन मेरो पहिलो क्यामेरा फेस त सानै रोल भयो भने मैले पहिलो क्यामेरा फेस गरेको कुन भन्दाखेरि वासुदेवकै नाम लिनुपर्छ होइन।
हजुर, डाक्टर ध्रुवचन्द्र गौतमको कृतिमाथि कट्टेल सरको चोटपटक।
कट्टेल सरकार चोटपटकलाई वासुदेव बनाइयो।
हजुर, विनोद चौधरीको लगानी।
हजुर,
हजुर भनौँ।
अनि हरिहर शर्मा मेन कृष्ण मल्लजी होइन सबै त्यो हो।
हजुर,
त्यसपछि 42 सालमा टेलिभिजन आयो। अनि 43 सालतिर सन्तति भन्ने महको त्योभन्दा पहिले एउटा 50-50 भन्ने पहिलो बन्यो।
हजुर।
अनि उहाँहरूको दोस्रो सन्ततिमा चाहिँ मेरो पहिलोचोटि क्यामेरा फेस भयो त्यो टेलिभिजनलाई।
यो सन्ततिमा चाहिँ कस्तो रोल थियो?
सन्ततिमा पहिला मेरो एउटा पुतली सडकमा सेकुवा पसल हुन्छ, म मेरै सेकुवा पसल हुन्थ्यो त्यो हो, खै अहिले देख्दिनँ त्यति।
ए सरकै सेकुवा? अहिले त्यो सेकुवा छ कि छैन? ए
अनि त्यहाँ मदन कृष्ण दाई चाहिँ मेरो उसमा काम गर्ने हुनुहुन्थ्यो, कामदार।
ए कामदार।
अनि मदन दाई चाहिँ मेरो त्यो सेकुवा पसलको मासु पनि चोरेर खाने, पैसा पनि चोर्दै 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 पछि मदन दाई साहु म उहाँको काम गर्ने हुन्छु।
अच्छा, कस्तो राम्रो कहानी रहेछ।
त्यो विषय थियो।
भनेपछि त्यो सेकुवा पसलको साउ उहिले पर्दा भयो, उहिल्यै हुनुभयो।
हजुर,
अनि वास्तविक जीवनमा चाहिँ सेकुवा सेकुवा बेच्ने काम त गरिएन नि
बेच्ने गरिएन। त्यो बेला चाहिँ नि एउटा के थियो भने डेली डेली जस्तो सेकुवा खाइन्थ्यो, पुतली सडक गएर खाइन्थ्यो।
है?
अनि एक दिन कस्तो भयो भनेदेखि हाम्रो पूर्व एआइजी विज्ञान शर्माजी, उहाँको बुवालाई पसौतीमा घाटमा राखेको थियो।
हजुर हजुर हजुर।
अनि हेर्न गएँ, हेरेँ एकछिन कुरा गरेँ। अनि पर आर्यघाटमा एउटा ट्र्याक्टर बागमतीमा गए देखेँ, के गर्न आएछ यो भनेको त त्यो आर्यघाटको गोल ट्र्याक्टरमा हालिरहेछ। ओहो, अनि यस्तो मान्छे पोलेको गोल पनि बिक्री हुन्छ? भइहाल्छ नि दाइ, कसले किन्छ यहाँको गोल भने त्यो मकै पोल्ने सेकुवा पसल सबैले यहीँको लाने त हो नि भन्यो।
हजुर, काण्ड पुगेन,
हेर्नुहोस्, त्यसपछि मलाई त्यो 2 दिन थुक्दा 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 लागेर कसैले ल्वाङ हाल भन्छ, ल्वाङ हाल्छु, ल्वाङ खायो भने ल्वाङै थुक्या त।
थोकथोकी लाग्यो है। फेरि यो कस्तो कुरो के, त्योभन्दा अगाडि चाहिँ अमृतै खाए जस्तो मिठो सुनेपछि त्यस्तो हुने है।
त्यहाँदेखि मैले त्यो बाहिर सेकुवा भने खाएको छैन ल,
तर अहिले त त्यो गोल त पकाउँदैनन् नि त फेरि, तर पनि इम्प्रेसन चाहिँ त्यो छ।
अहिले त छैन, त्यो बेला हो।
अब यो अलिकति हामी थोरै प्रसङ्ग मोडौँ। जस्तो एक वेद पढ्नेलाई वेदी भनिन्छ अरे, दुई वेद पढ्नेलाई द्विवेदी, थरै त्यसरी राखिन्छ नि त। तीन वेद पढ्ने त्रिवेदी, चार वेद पढ्ने चतुर्वेदी भने जस्तो।
अनि सुवेदी नि,
ए यो चाहिँ कहाँ कति जम्मा चारवटा वेद छ होइन?
सु गऱ्यो भने सुवेदी हो नि
त्यो चारैवटा वेदलाई अब पोको पार्ने मान्छेलाई भने हो कि सुवेदी?
खोइ।
जे होस् सुवेदी पनि खोङ्खार हुन्छ है फेरि। सर फेरि पौडेल पर्नुभयो होइन?
हजुर,
यो पौडेल र पौडवालको चाहिँ मलाई बडो रोचक लाग्थ्यो कि पहिला किस्सा। अनुराधा पौडवाल भनिन्थ्यो, हाम्रा गाउँतिरका पौडेलहरू ल हाम्रो आफन्त भन्थे कि, अनि म पनि गौतम बुद्ध भन्ने बित्तिकै गौतम बुद्ध त हाम्रो आफन्त हो भनिदिन्थेँ कि म त्यतिखेर अब बच्चा बच्चामा। अनि एक दिन के भयो भने टेलिभिजन हेर्दै थियौँ, एकजना अधिकारी हुनुहुन्थ्यो, रुसी अधिकारीहरूले पुष्टि गरेका छन् भन्ने बित्तिकै ल हेर रुसमा पनि अधिकारी छन् भनेर गर्व गर्नुभयो कि।
ए
त्यस्ता त्यस्ता किस्साहरू सम्झना हुन्छ कहिले। जस्तो हजुर नि अमेरिका जानुभयो, त्यो ग्याप जस्तो भयो, धेरै कलाकारहरू अमेरिका जानुभयो, सरोज खनाल, करिश्मा मानन्धर, लगभग राजेश हमाल बाहेक, मदन दाई, हरिदाई बाहेक सबै जानुभएको छ।
हजुर हजुर, राजसभाले वर्षैपछि गइरहनुहुन्छ, घुमेर आउनुहुन्छ, हुन्न घुम्न गइरहनुहुन्छ।
जानुहुन्छ तर बस्न जानुहुन्न पर्मानेन्टली होइन। जस्तो सर चाहिँ काठमाडौँको यस्तो मुटुमा नागपोखरीमा घर छ होइन, आर्थिक अवस्था ठिकै मान्नुपर्छ।
हजुर,
सर अमेरिकामै सेटल गर्नु केही वर्ष, त्यो के बाध्यता थियो? फेरि अब ग्रिन कार्डवाला कुराहरू पनि छ धेरै, त्यसको बारेमा थोरै फेरि पनि जान्न रहर भयो के।
हुन त मैले यो कुरो अमेरिकाबाट फर्केपछि अब 13 वर्ष हुन लाग्यो म फर्केकै, 7 वर्ष बसेँ, धेरै ठाउँ भनिसकेँ यो कुरो चाहिँ होइन।
हजुर
एउटा म मात्रै होइन, कोही पनि व्यक्ति, कोही पनि कलाकार, कुनै पनि एउटा दिग्गज मान्छे, कतिपय इन्जिनियर, डक्टरहरू जति पनि हाम्रा ब्रेन ड्रेन भएर गएका छन् दिग्गज दिग्गज व्यक्तित्वहरू, उहाँहरू कोही पनि रहरले चाहिँ आफ्नो देश आफ्नो परिवार छोडेर गएका छैनन्, केही न केही बाध्यताले गएका छन्।
हजुर
जस्तो कलाकारहरू बाहिरमा चाहिँ विदेश पलायन भयो, विदेशमा भासियो भन्नुहुन्छ, त्यो पलायन भए पनि होइन, भासिया पनि होइन, एउटा बाध्यताले गर्दा उहाँहरूलाई त्यहाँ जानु पऱ्यो, नत्र कसैको रहर हुँदैन घर परिवार देशै छोडेर जाने होइन। त्यो बेलाको अब यो कोही गायककै कुरा गरौँ, त्यो बेला यस्तो युट्युबहरू थिएन, उहाँहरूले ऋण पान अनेक गरेर एउटा गीत निकाल्नुहुन्थ्यो। अनि निकालेर त्यो बेला त अडियो चक्कामा आउँथ्यो क्यासेटमा होइन, बिहान अडियो चक्का बजारमा निकाल्यो, भरे त छ्यास्ती डुप्लिकेट, त्यो त ठहरै भएन कलाकार।
हजुर,
त्यस्तै कारणका विभिन्न बाध्यताले गर्दा कलाकारहरू भाषिया हो। अरू
सरको बसाइ कति वर्ष भयो त्यहाँ अमेरिका?
7 वर्ष, त्यो पनि जेट प्लेन भएर, नभए त भगवान् रामचन्द्र जस्तै 14 वर्ष लाग्थ्यो जेट नभए त।
7 वर्ष है। अब यहाँ त के छ भने राम राज्यबाट रामै पुष्पक विमान चढेर आयो भने पनि अब नेपालमा चाहिँ तुरन्त डिएनए टेस्ट गर्छन्, किनभने कतै रावण त परेन भनेर। त्यस्तो अवस्था आइसकेछ कि यहाँ। अविश्वासको तुवालो यति झाँगियो कि। र अलिकति अब मैले अर्को विषयलाई मोडेँ, जस्तो पत्रकार साथीहरूले पनि सहजीकरण गर्नुहोला। यहाँहरूको समयमा साँच्चै ऋषितुल्य थिए कलाकारहरू। अहिले पनि कलाकारहरू धेरै मेहनती छन्, डिजिटलाइज्ड भएको छ दुनियाँ, बाजागाजाले स्वरमाथि हाबी गर्यो होइन। तर त्यो बेलाको साधना के हरेक विषयमा अर्ग्यानिक खालको व्यक्तित्वहरू हुनुहुन्थ्यो। अहिलेको कलाकार जो इमर्जिङ, यहाँ कतिपय क्यामेरा चलाउने साथीभाइहरू कलाकार हुनुहुन्छ होला होइन, ज्ञात अज्ञात कलाकारप्रति सम्मान गर्दै सर यो पुस्तालाई चाहिँ के सन्देश दिनुहुन्छ जो अहिले आइरहनु भएको छ, खास गरी हास्य व्यङ्ग्य विधामा? अब अहिले मैले जस्तो यहाँहरू भैरव अर्याल पढ्नुहुन्थ्यो, एन्टन चेखव पढ्नुहुन्थ्यो, निकोलाई गोगल पढ्नुहुन्थ्यो, त्यसकारण सेन्स अफ ह्युमर पनि उच्च थियो र मुख नबङ्ग्याइकन, कुनै गतिविधि नगरिकन, जुङ्गा नहालिकन, विभिन्न एक्टिभिटी हाउभाउ कटाक्ष बिना पनि प्राकृतिक रूपमा हँसाउन सक्नुहुन्थ्यो यहाँहरूले। अहिलेको जेनेरेसनले यहाँहरूबाट के सिक्ने र कसरी अगाडि बढ्नु पर्ला?
एउटा कस्तो छ भने सर, कलाकार भनेको एउटा कलाकार हुनुमा सबभन्दा पहिले म जहिले पनि भन्छु, त्यो व्यक्तिमा एउटा पहिलो कुरो आफूप्रति लगनशील हुनै पर्यो।
हजुर
त्यसपछि उसमा अनुशासन अति आवश्यक छ।
हजुर
अनुशासन, आफूले सिनियरलाई मान्ने, अदब गर्ने, कसैलाई पनि मान सम्मान गरेर आदर गर्दाखेरि आफू सानो होइन, यो चिज चाहिँ सबैले सम्झिनुपर्छ होइन। अनि अर्को त्योभन्दा नि महत्त्वपूर्ण कुरो हामी चलचित्र क्षेत्रमा लाग्ने मान्छेले के सोच्नुपर्छ भनेदेखि समय। समय भनेको एकचोटि फुत्केपछि न आइज भनेर आउँछ न किनु भनेर पाइन्छ, गयो।
हजुर
अब किनभने निर्माताहरूले करोडौँ रुपियाँ खर्च गरेर बनाउन लागेको हुन्छ। यदि हामीले 10 मिनट ढिलो गइदिएर उहाँहरूको आज सिद्धिने काम त्यो दिन रोकेर फेरि अर्को दिन गर्नु पऱ्यो भनेदेखि उहाँहरूको खर्च कहाँ पुग्छ?
हजुर
त्यसैले हामीले यदि जानै छ भनेदेखि बरु 15 मिनट अगाडि पुगिदिउँ, ढिलो नगरिदिउँ, ताकि प्रड्युसरलाई घाटा नहोस् गरौँ।
हजुर। समयको सम्मान गरौँ नम्बर 1। साधनाको क्षेत्रपछि अहिलेको कलाकारले कति साधना गर्नु जरुरी छ?
साधना भनेको त कलाकारले मात्रै होइन, जुन क्षेत्रमा लाग्नेले पनि लाग्नै पर्छ होइन।
हजुर,
जस्तो तपाईँ समाजसेवा लाग्नु भएको छ, तपाईँले समाजसेवामा पनि एउटै क्षेत्रमा गर्छु भन्नुभएको छैन, तपाईँले धेरै चिजमा साधना गर्छ, दुइटै गर्नुहुन्छ होइन।
म राजनीति र समाजसेवा दुवै गर्छु प्यारलली। हजुर,
अब जस्तो पत्रकार भाइ बहिनीहरू हुनुहुन्छ, सबै उहाँहरूले पनि त लगनशील भएर, अब क्यामेराम्यान भाइ बहिनीहरूले होइन, अब त्यो कहिले फोकस बिग्रेर लागि के लगनशील हुनै पर्यो
आजकल चाहिँ म के भन्छु भने नि सर जस्तो पत्रकार हुन पत्रिका चाहिँदो रहेछ कि पत्रिकाबाट पत्रकार हुने रहेछ। मिडियाकर्मी भन्दा बढी उपयुक्त देखेँ कि मैले, सञ्चारकर्मी होइन, मिडिया पर्सन सञ्चारकर्मी, त्यो भयो भने एप्रोप्रिएट।
इङ्ग्लिसमा।
र अब अलिकति यहाँले जुन एकदमै उच्च स्तरको सन्देश दिनुभयो, यहाँलाई धन्यवाद। अब साथीहरू, तपाईँहरूप्रति मेरो हल्का गुनासो के छ भने एउटा सानो किस्सा मलाई याद आउँछ। उहिले एकजना ठुलो घरानाको एकदमै सुन्दर पत्नीको पति बितेछन् कुसमयमा, वैँसमै पति गुमाएकी उनी रुवाबासी गर्न थालिछन्। यो ठुलो घर कसले सम्हाल्ला भन्दा एउटा बलियो बाङ्गो रातो पिरो मान्छे निस्केर म सम्हाल्छु भनेछ। यत्रो मौजा छ, सम्पत्ति छ, कसले हेर्ला भनेको अर्को कन्जुसले म छँदैछु नि मालिक नि भनेछ। यी गोठभरि गाई भैँसी छन्, त्यो समयमा त हात्ती घोडा, हौदामा हात्ती, तबेलामा घोडा हुन्थ्यो नि, यत्रा घोडा हात्ती छन्। मालिक नि पिर नगर्नु म पनि छु भनेछ अर्कोले। यत्रो ऋण छ कसले तिर्देला भने कोही बोलेनछन् कि। त्यस्तै गरी यत्रो प्रश्न राखियो। साथी हो, तपाईँहरू पनि बोलिदिनु न, म मात्रै कति बोल्ने, प्रश्न राख्नुहोस्।
ए घुमाइ घुमाइ फिराइ प्रश्नको कुरा ल्याउनु।
उहाँको जिन्दगीका पुराना दिनहरू अलिकति अब अन्तिममा फ्ल्यासब्याकमा हाम्रो उहाँ हुनुहुन्छ साथी, केही सोधिदिनुहोस् न प्लिज। अब मलाई अलिकति फुर्सद दिनुहोस्।
अब राजाराम दाइले भनिदिनु न अहिले विशेष गरी अब आज धेरै कुराहरू आयो, हजुरको कलाकारिताको कुराहरू पनि आयो होइन, अब कुलमान घिसिङलाई फेरि पनि ल्याउनुपर्छ भन्ने कुराकानी आयो। त्यो अघि नै नबुझेको कुरा त जुन तपाईँले फेरि पनि अब लाइट नजाँदाखेरि पनि पसलमा गएर जुन लिएर आउनुभयो नि तपाईँले ब्याट्री, त्यो के व्यङ्ग्य थियो तपाईँको?
अब व्यङ्ग्य पनि हो, त्यो चिजलाई मैले फ्ल्यास नगराए भएदेखि व्यङ्ग हुँदैन थियो, किनभने ब्याट्री त किने खर्च त भयो नि, खर्च सँगसँगै एउटा व्यङ्ग पनि गरेको हो मैले, किनभने मलाई अब आउने व्यक्तिप्रति म मात्रै होइन सम्पूर्ण नेपालीले अविश्वास। जसरी कुलमानजीले 18 घन्टा लोड सेडिङ हटाएर उज्यालो दिनुभयो, अब आउनेले के गर्दा आफू सेफ साइडमा इन्भर्टर पनि राख्नुपर्छ भन्ने एउटा सिम्बोलिक मैले व्यङ्ग गरेको हो।
अब यो कुलमानजीको कुरा कम्प्लिट भयो। अब यहाँ कलाकारको भूमिकामा पनि रहनुभएका केही दिग्गज पत्रकारहरू अघिदेखि मलाई आँखा तरेर हेर्नु भएको छ, प्रश्न राख्ने मौका दिएन भनेर। लौ गुनासो नगर्नु होला, केही प्रश्न जाओस्।
होइन, अब सबैभन्दा पहिला त अब मेन यति ठुलो यति अग्रज हास्य कलाकारको साथमा पुण्यजी हुनुहुन्छ आज विशेष। अलि अगाडि पनि कलाकारसँगको भेटघाटमा देखाएको छौँ हामीले। विशेष केही कारण छ यो अहिले पछिल्लो समय तपाईँ राजनीति त आफ्नो ठाउँमा छँदैछ, तर कलाकारहरूसँग पनि यो भेटघाट गरिरहँदाखेरि चाहिँ के विशेष त्यस्तो केही भिजन अथवा चाहिँ न यो क्षेत्रमै चाहिँ अलि बढी आकर्षित हुनुभयो कि खास के हो?
देखेका छौँ कि देखाएका छौँ, खिचेको पनि होला नि त। ल धन्यवाद धन्यवाद।
विशेष कारण चाहिँ के हो?
विशेष कारण भन्दा पनि कलाकार राष्ट्रको गहना मात्रै होइनन्, अमूल्य निधिहरू हुन् र कलाकारको जति भोइस अट्र्याक्टिभ तरिकाले जनतामा कसैको पनि जाँदैन, यो मलाई थाहा छ। किनभने चार्ली च्याप्लिनको जुन क्रेज थियो नि, त्यसबाट एडोल्फ हिटलर जस्तो तानाशाह समेत प्रभावित भएर चार्ली च्याप्लिन कट जुङ्गा राख्यो नि सर, त्यस्तो छ जबरजस्त प्रभाव। जबकि मुख भिडियोहरू आउँथ्यो। मैले भन्न खोजेको कुरा के भने आदरणीय राजाराम पौडेलज्यूका खासमा त म।